यो स्क्रिन देख्नु भएको छ यहाँ साथीहरूले? रोक्नुहोस् है। बोल, साथीहरूले स्क्रिन देख्नु भएको छैन है? ल, यो आज हामीले अलिकति इकोनोमिक्स रिलेटेड क्वेसनहरू प्र्याक्टिस गर्छौँ। ल, यसमा के क्वेसनहरू यसको एन्सर भन्नु त। कृषि विकास मन्त्रालयबाट कृषि तथ्याङ्क सङ्कलन एवं विश्लेषण निर्देशिका कहिले लागू गरियो भन्ने छ। साथीहरूले एन्सर दिँदै हुनुहुन्छ है। अब यो हामीले जे होस् आज चाहिँ अलिकति धेरै क्वेसन चाहिँ प्र्याक्टिस गर्ने हिसाबले आज क्लास गर्छौँ। अब यसमा यो भनेको 68 नै हो हैन। अब तपाईँको चाहिँ यो कृषि निर्देशिकामा चाहिँ जुन प्राइमेरी डाटा सेकेन्डरी डाटा छ त्योहरू चाहिँ कसरी तथ्याङ्कहरू सङ्कलन लिने हैन, कसरी चाहिँ त्यसलाई विश्लेषण गर्ने भन्ने चाहिँ निर्देशिका चाहिँ 2068मै हो। ल यो एन्सर भन्नु। बजार विकास आर्थिक विश्लेषण तथा तथ्याङ्क शाखा कुन विभाग अन्तर्गत पर्दछ? यो पनि तपाईँको देखिरहेको प्रश्न हुनुपर्छ हैन। यो चाहिँ तपाईँको अलिकति यहाँ धेरै कन्फ्युज हुने भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र तपाईँको कृषि विभागमा हो हैन। यो चाहिँ तपाईँहरूले अब यो अलिकति सेवासँग जोडेर पनि एकचोटि हेर्नु होला भन्ने हिसाबले चाहिँ कृषि विभागको तपाईँको एउटा शाखा मध्ये चाहिँ बजार विकास आर्थिक विश्लेषण तथा तथ्याङ्क शाखा भन्ने छ, त्यसको धेरै ब्रान्चहरू छैन है। यो चाहिँ एकचोटि हेर्नु होला है। यसको एन्सर भनेको कृषि विभाग नै हो। अर्को प्रश्न राखेँ मैले। तलका मध्ये कुन बढी प्रभावकारी हुन्छ भन्ने छ। अब यसमा तपाईँले सुनिराखेको टर्महरू जस्तो सर्वे हैन, अब हामीले चाहिँ नर्मल्ली सर्वे अथवा त हामीले भन्दाखेरि जुन अहिले चाहिँ यो सेन्ससहरू भइरहेको छ नि हाम्रो एग्रिकल्चरको सेन्सस, यो पनि अब लार्ज स्केल स्याम्पल सर्वेमा भइरहेको छ भन्ने कुरा हुन्छ हैन। अर्को भनेको सेन्सस, अर्को भनेको बोथ, अर्को भनेको एफजिडी है। एफजिडी भनेको फोकस ग्रुप डिस्कसन। के होला यसको एन्सर? सी पनि आएको छ है।
खास यहाँ अलिकति साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ होइन, जस्तो तपाईँको सर्वे र सेन्ससमा अब नर्मली हाम्रो यो जुन अहिलेको गणना छ नि तपाईँको एग्रिकल्चर सेन्सस, हामीले भन्दाखेरि चाहिँ एग्रिकल्चर सेन्सस भन्छौँ, तर यो भनेको खास तपाईँको चाहिँ लार्ज स्केल स्याम्पल सर्वे हो होइन। त्यही भएर सर्वे भनेको चाहिँ त्यो मध्ये केही पार्ट लिने भन्ने हुन्छ होइन, अनि सेन्सस भनेको त्यहाँ भएको सबैलाई चाहिँ एकोमोडेसन गर्ने भन्ने हुन्छ। त्यही भएर हामीले जस्तो पपुलेसन सेन्सस भन्यो भने सबैको लिन्छौँ, सबैको डाटा लिन्छौँ, तर एग्रिकल्चर सेन्ससमा हामीले हरेक सबै किसानको चाहिँ डाटा लिँदैनौँ है। त्यो भएर नर्मल तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि सर्वे भन्दा पनि तपाईँको चाहिँ सेन्सस चाहिँ के हुन्छ, बढी प्रभावकारी हुन्छ। हुन त यिन दुईटा तपाईँको दुइटै तपाईँको प्राइमेरी हो होइन, तपाईँको चाहिँ मौलिकताको आधारमा बाँड्दाखेरि तपाईँको प्राइमेरी र सेकेन्डरी भन्दाखेरि चाहिँ तपाईँको दुइटै प्राइमेरी हो, तर योमा अझ बढी तपाईँको इफेक्टिभनेस कुन हुन्छ भन्ने केसमा चाहिँ प्राइमेरीमा पनि तपाईँको सेन्सस हुन्छ है। यो चाहिँ तपाईँले बुझ्नु होला। नर्मली तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो 100 जना मान्छे छ भने चाहिँ 100 जनामा 100 जनालाई सोध्नु भने चाहिँ सेन्सस भयो होइन। 100 जनामा तपाईँले 10% सोध्छु भन्ने हिसाबले चाहिँ तपाईँले 10 जनालाई सोध्नुभयो भने सर्वे भयो। त्यो मध्ये तपाईँले 8 देखि 12 जनाको एउटा ग्रुप बनाएर त्यहाँ तपाईँले डिस्कसन चलाउनु भयो, त्यहाँ चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ मान्छेहरू बसे होइन, जस्तो डिफ्रेन्ट स्टेक होल्डर भन्छौँ हामीले। जस्तो अब बिउ सम्बन्धी छ भने किसान मात्रै नै कि तपाईँको एग्रोभेटका मान्छे होइन, बिउ बिजन सम्बन्धी काम गरेका प्रोजेक्टका मान्छे, जस्तो केयुबिकेका मान्छे, तपाईँको सरकारी निकायहरू होइन, तिनीहरूको संयुक्त रूपमा चाहिँ 8 देखि यदि 12 जना छन् भने त्यसलाई चाहिँ फोकस ग्रुप डिस्कसन भनिन्छ। त्यही भएर यो भनेको चाहिँ सेन्ससै भयो। ल अर्को प्रश्न 4 नम्बर, बजारमुखी उत्पादन भन्नाले के बुझिन्छ? बजार नजिक उत्पादन गर्ने, उपभोक्ताको माग अनुसारको उत्पादन गर्ने, धेरै उत्पादन हुने र माथिका सबै। यसको साथीहरूले एन्सर दिँदै हुनुहुन्छ है। यसमा साथीहरू एन्सर फरक आएको छ होइन, धेरै उत्पादन हुने भन्ने पनि आएको छ। अब बजार नजिक उत्पादन हुने, धेरै उत्पादन हुने र उत्पादनको माग अनुसारको उत्पादन भन्ने छ। अब यसमा चाहिँ तपाईँहरू कन्फ्युज हुने खासै त्यति ठाउँ छैन है। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अब जस्तो अब कुनै पनि कुरा चाहिँ तपाईँको काठमाडौँमा बढी माग छ भने त्यसलाई काठमाडौँमै उत्पादन गर्नुपर्छ भन्ने छैन होइन। त्यसलाई हामीले अब दुर्गम भेगमा होइन, दुर्गम जिल्लाहरूमा जस्तो अब तपाईँको मेडिसिनल प्लान्टहरूको चाहिँ बढी माग छ काठमाडौँमा भन्यो भने अब त्यो त त्यसको माग छ भन्दैमा हामीले काठमाडौँ वरिपरि उत्पादन गर्दाखेरि होइन त्यसको चाहिँ राम्रो उत्पादन नहुन सक्छ। त्यही भएर हामीले अब पहाडी जिल्ला अथवा कर्णाली प्रदेशका जिल्लाहरू जहाँ चाहिँ बढी सम्भावना छ होइन त्यहाँ हामीले गर्न सक्छौँ। त्यही भएर बजार नजिकै उत्पादन गर्नुपर्छ भन्ने हुन्न है। उत्पादन गरिसकेपछि बजार पाउनु र बजार नजिकै उत्पादन गर्नु भन्ने कुरा फरक हो होइन। त्यसैले उपभोक्ताको माग अनुसारको उत्पादन यो चाहिँ मिल्यो है। त्यही भएर अब त्यो जहाँ हामीले उत्पादन गरे पनि त्यो यदि माग अनुसार छ त्यसलाई चाहिँ तपाईँले धेरै स्टकमा राख्नु पर्दैन होइन। त्यसको चाहिँ अब हामीले युटिलिटी कुरा गर्दाखेरि चाहिँ स्टोरेज युटिलिटी र तपाईँको चाहिँ नर्मली स्टोरेज गऱ्यो भने तपाईँको चाहिँ टाइम युटिलिटी हुन्छ होइन। त्यसपछि तपाईँको अनि त्यसलाई ट्रान्सपोर्ट गर्यो भने चाहिँ प्लेस युटिलिटी हुन्छ भनेर त बुझ्नुहुन्छ हो। त्यसरी हेर्दाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हामीले सहजै त्यसलाई के गर्न सक्छौँ, ढुवानी गरेर लग्न सक्छौँ हो। त्यो भनेको चाहिँ बजारमुखी उत्पादन हो, जहाँ चाहिँ बजारको माग अनुसारको चाहिँ उत्पादन हुन्छ है। अब बजारमुखी उत्पादन भन्दैमा धेरै उत्पादन हुन्छ भन्ने पनि हुँदैन, किन भन्दाखेरि कहिलेकाहीँ बजारले चाहिँ तपाईँको चाहिँ थोरै उत्पादन गरे पनि पुग्छ भन्ने बताउँछ भने त्यो बेला हामीले अब तपाईँको चाहिँ बजारको माग सधैँ धेरै हुन्छ भन्ने पनि हुँदैन नि त। त्यही भएर अब नर्मल्ली चाहिँ अब हामीले राम्रोसँग बुझ्यो भने चाहिँ धेरै नै हुन्छ भन्ने हो, किन बजार खोज्दै जाने हो। तर यो केसमा यो अब हामीले नर्मल्ली अब ए नम्बर अलि मिलेन होइन, त्यसपछि तपाईँको बी र सीमा बढी मिल्ने बी नै भयो है। त्यो भएर यसको एन्सर भनेको उपभोक्ताको माग र रुचि अनुसारको चाहिँ उत्पादन भनेर चाहिँ बुझ्नु होला। यसमा मैले अर्को प्रश्न राखेँ है। ल 5 नम्बर प्रश्न, प्रति इकाइ कुल लागतमा एक निश्चित मुनाफा मार्जिन जोडेर मूल्य निर्धारण गरिने विधि कुन हो? लक्षित प्रतिफल मूल्य निर्धारण विधि, लागत जोड मूल्य निर्धारण विधि, पारबिन्दु मूल्य निर्धारण विधि र माथिका सबै। यसमा धेरै तपाईँले एकदम यसमा सोचिराख्नुपर्ने कुरा छैन हैन। यसमा चाहिँ हामीले नर्मल्ली यिनीहरूको चाहिँ यो तिनवटाको बारेमा चाहिँ अलिकति जानकारी लियौँ एउटै क्वेसन मार्फत भन्ने पनि हो। यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ। अब यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तो प्रति इकाइ कुल लागतमा भन्छ, जस्तो हामीले लगानी गर्दाखेरि त जस्तो तपाईँले अब एक हेक्टरमा मैले यति बेर्ना लगाएँ होइन, अनि यति खर्च गरेँ, यति चाहिँ तपाईँको ज्यामी लायो भन्ने हिसाबले तपाईँको चाहिँ के गर्छौँ भन्दाखेरि खर्च गर्छौँ। तर हामीले उत्पादन गरिसकेपछि ल है त मैले एक केजी चाहिँ तपाईँको चाहिँ कतिमा कति लगानी गरेको रहेछु होइन, एक केजीमा मेरो कति लगानी छ, मैले त्यो एक केजीलाई कतिमा बेच्नु पर्यो भनेर त्यो प्रति इकाइ भनेको एक केजी अथवा तपाईँको चाहिँ अब अथवा बढी भनौँ तपाईँको चाहिँ त्यो एउटा बेर्नामा लगानी होइन, हो त्यो प्रति इकाइ होइन एउटा पर युनिटमा मैले कति लगानी गरिरहेको छु त्यसमा चाहिँ एक निश्चित मुनाफा मार्जिन जोडेर मैले लगानी गरेको केही नभए पनि मैले तपाईँको चाहिँ 25% चाहिँ बढीमा बेच्नुपर्छ अथवा मेरो लगानीको मैले 25% चाहिँ नाफा कमाउनुपर्छ भन्ने हिसाबले त्यसमा निश्चित मुनाफा मार्जिन जोडेर मूल्य निर्धारण गरिने भनेको चाहिँ तपाईँको लागत जोड मूल्य निर्धारण विधि हो है। यसमा कन्फ्युज नहुनु होला। यस्तै खाले अर्को प्रश्न छ, यसमा यसको एन्सर धेरैले मिलाउनु भएको छ होइन। अब अलिकति बिगारेको साथीहरूलाई अर्को प्रश्नबाट अझै कुरा आइहाल्छ। ल अब यो 6 नम्बरको पनि उस्तै उस्तै प्रश्न छ होइन। अब माथिको तपाईँको लागत जोड हो भनेपछि अब यसको के होला होइन, यसमा हामी यो दुइटैको सँगसँगै कुरा गर्छौँ। यसमा के भन्छ भन्दाखेरि कुल लागत वा कुल बिक्रीमा औसत प्रतिफल प्राप्त गर्न निर्धारण गरिने विधि कुन हो? कुल लागतमा वा कुल बिक्रीमा। अब यसमा अघिकै अप्सनहरू आयो होइन, लक्षित प्रतिफल, लागत जोड, पारबिन्दु र माथिका सबै। यसमा धेरै साथीहरूले ए एन्सर दिँदै हुनुहुन्छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले लगानी गरेपछि जस्तो हामीले 10 लाख लगानी गर्यो सपोज होइन, 10 लाख लगानी गर्यो भने अब मैले 10 लाख लगानी गरेको छु, अब मैले केही नभए पनि 15 लाख चाहिँ कमाउनु पर्यो होइन, तपाईँको चाहिँ 50% कमाउनु पर्यो अथवा 50% नाफा कमाउनु पर्यो अथवा होइन मैले 12 लाख कमाउनु पर्यो भनेपछि त्यो अनुसार मैले यति कमाउँछु र यति कमाउँदाखेरि मैले एक केजी अथवा कतिमा बेच्नुपर्छ भन्ने हिसाबले उसले त्यसरी एउटा सिधै प्रतिफल हेरेर त्यसपछि उसले मूल्य निर्धारण गर्छ भने त्यो लक्षित प्रतिफल भयो। यसमा चाहिँ सबै लागतलाई उसले एकै ठाउँ जोड्छ र तपाईँको चाहिँ प्रति इकाइमा जाँदैन होइन। प्रति इकाइमा गएर त्यसपछि म एक केजीमा मेरो यति लगानी छ, म प्रत्येक एक केजीहरू यसरी बेच्छु भन्छ भने त्यो भनेको लागत जोड मूल्य निर्धारण विधि हो। र पारबिन्दु भनेको चाहिँ अब हामीले सुनिरहेकै तपाईँको चाहिँ हामीले नर्मल्ली यसलाई ब्रेक इभन पोइन्ट पनि भन्छौँ होइन, न घाटा न नाफाको अवस्था, जति उसले लगानी गर्यो त्यतिमै त्यति उठाउन चाहिँ उसले कतिमा बेच्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँको पारबिन्दुमा हुन्छ है। त्यही भएर पारबिन्दु भनेको चाहिँ लागत र आय होइन, लागत भनेको लगानी अथवा खर्च, आय भनेको आम्दानी हो, त्यो चाहिँ बराबर भएको अवस्था भनेको चाहिँ अथवा त्यो बराबर भएको अवस्थामा निर्धारण गरिने मूल्यलाई चाहिँ तपाईँको चाहिँ पारबिन्दु मूल्य निर्धारण विधि भनिन्छ। यो चाहिँ तपाईँले अझै हेर्नु होला। यसको एन्सर भनेको लक्षित प्रतिफल मूल्य निर्धारण विधि नै भयो। अर्को प्रश्न, लागतमूलक मूल्य निर्धारण गर्दा उत्पादकको मुख्य उद्देश्य वस्तु उत्पादनमा लागेको के कमसेकम उठोस् भन्ने हुन्छ। यसको एन्सर भन्नु त। अब यसमा नाफा, आम्दानी, लगानी र सबै। यहाँ कोही कोही साथीले डी पनि भन्नुभएको छ, धेरै जसो साथीले सी नै भन्नुभएको छ होइन। अब अब राइट एन्सर सी नै हो। अब तपाईँहरूले चाहिँ जसले डी भन्नुभयो उहाँ चाहिँ यो शब्दहरू एउटै मान्नुभयो होला सायद होइन। जस्तो नाफा भनेको चाहिँ हामीले नर्मल्ली अब अलिकति आम्दानी र नाफालाई चाहिँ अलिकति फरक तरिकाले डिफाइन गरिन्छ है। जस्तो तपाईँले 3 लाख रुपियाँ खर्च गर्नुभयो, 3 लाख रुपियाँ खर्च गरिसकेपछि तपाईँले 5 लाख रुपियाँ कमाउनु भयो भनेपछि त्यो 3 लाख भनेको लगानी भयो अथवा खर्च भयो, 5 लाख भनेको आम्दानी भयो, नाफा भनेको 5 लाख माइनस 3 लाख 2 लाख होइन। त्यसरी हेर्दाखेरि चाहिँ अब नामै तपाईँको चाहिँ लागतमूलक मूल्य निर्धारण गर्दा भनेको छ होइन, उसको लागतको आधारमा चाहिँ मूल्य निर्धारण गर्दा उत्पादकको मुख्य उद्देश्य भनेको चाहिँ जुन हामीले तपाईँको चाहिँ ब्रेक इभन पोइन्ट अथवा पार बिन्दु भन्यौँ नि, त्यसले के भन्छ लगानी र आम्दानी बराबर हुनुपर्छ भनेपछि कमसेकम उसको चाहिँ लगानी नै उठोस् भन्ने चाहिँ उसको के हुन्छ भन्दाखेरि उसको चाहिँ मुख्य उद्देश्य हुन्छ है। त्यही भएर यसको एन्सर भनेको चाहिँ उसले कमसेकम घाटा नखाओस्। जस्तो अब अहिले चाहिँ मिनिमम सपोर्ट प्राइसको कुराहरू आएको छ नि होइन, उत्पादकले चाहिँ आफ्नो लगानी भन्दा पनि कममा बेच्यो भने उनीहरू त निरुत्साहित हुन्छन्, उनीहरू निरुत्साहित भइसकेपछि अर्को वर्ष फेरि उत्पादन घटाउन सक्छन्, त्यसले गर्दाखेरि अलिकति क्राइसिस आउन सक्छ अथवा त्यसले गर्दाखेरि फेरि अब तपाईँको चाहिँ अर्कोचोटि अब बजार मूल्यहरू धेरै बढेर आउन सक्छ। त्यही भएर सरकारले उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले अब उनीहरूलाई चाहिँ अलिकति ल तिमीहरूको लगानीमा केही अलिकति मार्जिन जोड होइन, केही 25% नर्मल्ली त्यो मार्जिन जोड भन्ने हिसाबले चाहिँ तपाईँको मिनिमम सपोर्ट प्राइस आएको हो। तर लागतमूलकले चाहिँ तिमीले घाटा खाएर बेच्नु चाहिँ हुँदैन, कमसेकम तिम्रो लगानी चाहिँ उठ्नुपर्छ भन्ने हिसाबले यसमा चाहिँ उत्पादकको चाहिँ लगानी चाहिँ उठ्छ अथवा उठ्ने गरी चाहिँ निर्धारण गरिन्छ भनेर चाहिँ बुझ्नु होला है। यसको एन्सर भनेको लगानी नै हो। ल मैले अर्को प्रश्न राखेँ। 8 नम्बर प्रश्न, विभिन्न बजार खण्डमा एउटै वस्तुको मूल्य बेग्लै कायम गरिने विधिलाई के भनिन्छ? बजार मूल्य, माग विभेदन मूल्य, लागत जोड मूल्य र सबै। विभिन्न बजार खण्डमा एउटै वस्तुको मूल्य बेग्लै भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो एउटै वस्तु छ होइन, त्यो चाहिँ ठाउँ परिवेश अनुसार चाहिँ फरक छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि तपाईँको चाहिँ अब नर्मली बुझ्दाखेरि लागत जोड मूल्य पनि हुनसक्छ, किन भन्दाखेरि त्यो ठाउँ अनुसार तपाईँको चाहिँ लगानी पनि फरक हुनसक्छ भन्ने हो। तर चाहिँ अब यो लागत एउटै भएको केसमा पनि त्यसको चाहिँ मूल्य फरक हुनसक्छ, किन भन्दाखेरि त्यसको ढुवानी खर्चहरू बढेको हुनसक्छ होइन। त्यो ठाउँसम्म पुर्याउँदाखेरि चाहिँ त्यसलाई हामीले अलिकति बढी मूल्य चाहिँ तिर्नुपर्ने हुनसक्छ होइन। त्यही केस तपाईँको चाहिँ दुर्गम ठाउँमा छ भनेपछि त्यसलाई चाहिँ अलिकति बढी चाहिँ मूल्य परेको हुनसक्छ। नर्मल्ली अब फेरि दुर्गम ठाउँमा उत्पादन भएको वस्तु फेरि सहरतिर आयो भने त्यसको चाहिँ मूल्य बढेको हुनसक्छ होइन। त्यो भएर त्यो चाहिँ तपाईँको भौगोलिक अवस्था, त्यसको डिमान्ड सप्लाईको कुराले गर्दाखेरि चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि मूल्य चाहिँ बढेर आउँछ। त्यस्तोलाई हामीले माग विभेदन मूल्य नै भन्छौँ है। यो चाहिँ तपाईँले बुझ्नु होला, धेरैले मिलाउनु भएको छ है। ल अर्को मैले 9 नम्बर प्रश्न राखेँ। बजार प्रबन्धन कार्यमा समयको उपयोगी केमा बढी सिर्जना हुन्छ? यसमा साथीहरूले एन्सर दिँदै हुनुहुन्छ, जस्तो भण्डारण, यातायात, ग्रेडिङ, प्रशोधन। अब यसको एन्सर चाहिँ अलिकति मिक्स पनि आएको छ होइन, ए र डी बढी आएको छ। खै साथीहरू किन कन्फ्युज हुनुभयो? नर्मली तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जस्तो भन्यौ नि, तपाईँले चाहिँ प्रशोधन गर्नुभयो भने चाहिँ अलिकति तपाईँ कन्फ्युज डीमा भएको भएर मैले सिधै डीको कुरा गरेँ होइन। प्रशोधन गर्नुभयो भने चाहिँ त्यो भनेको फर्म युटिलिटी भन्छौँ क्या हामीले। जस्तो हामीले तपाईँको चाहिँ अब नर्मल्ली धानलाई प्रशोधन गरेर चामल बनाउँछौँ होइन, अथवा तपाईँको चाहिँ चामललाई प्रशोधन गरेर फेरि चिउरा बनाउँछौँ, त्यो भनेको चाहिँ तपाईँ के हुन्छ, त्यो भनेको फर्म युटिलिटी भन्छ होइन। त्यसले गर्दाखेरि त्यसको स्वरूपमा चाहिँ परिवर्तन आउने हो होइन। जस्तो स्वरूपमा परिवर्तनको सिर्जना केमा बढी हुन्छ, स्वरूपको हिसाबले भन्यो भने चाहिँ प्रशोधन भयो होइन। अनि समयको भनेको छ क्वेसनले होइन, बजार प्रवर्धन कार्यमा समयको उपयोग केमा बढी हुन्छ भन्यो भने चाहिँ त्यो भनेको भण्डारण भयो। किन भन्दाखेरि तपाईँले यसपालि पिक सिजन छ, तपाईँले राम्रो मूल्य पाउनु भएन भने त्यसलाई एक कोल्ड स्टोरमा होइन, तपाईँको चाहिँ कोल्ड रुममा तपाईँले एक डेढ महिना 2 महिनासम्म चाहिँ त्यसलाई स्टोर गरेर राख्नुभयो भने त्यसले चाहिँ त्यसपछि चाहिँ अलिकति अफ सिजन टाइपको चाहिँ भनौँ न प्रोडक्सन देखिन्छ र राम्रो चाहिँ मूल्य पाउँछ भन्ने हो। त्यही भएर तपाईँको समयको उपयोगी भन्यो भने भण्डारण होइन, तपाईँको चाहिँ ठाउँको उपयोगी भन्यो भने चाहिँ यातायात, अब अनि प्रशोधन भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो, फर्म युटिलिटी भनेर चाहिँ बुझ्नु होला। ल, यसको एन्सर भनेको भण्डारणै भयो। ल, मैले अर्को प्रश्न राखिहालेँ। अब यो त एकदम धेरैले देखिरहेको र अलिकति सजिलै प्रश्न पनि हो होइन, यसलाई अझै बङ्ग्याउन पनि सकिन्छ, तर यो चाहिँ अब तपाईँले देखिरहेकै प्रश्न हुनु छ होइन। जस्तो कृषि बजार प्रणालीका अङ्गहरू हुन् भनेको छ, दलाल, सङ्कलक, उत्पादक, सबै। यसमा चाहिँ लगभग सबैले मिलाउनु भएको छ होइन। किन भन्दाखेरि अब हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि बजार भन्ने बित्तिकै फेरि उत्पादन पछिको कुरा आउन सक्छ भन्ने हो होइन, तर मुख्य भनेको उत्पादक हो। किन भन्दाखेरि उत्पादन नगरेसम्म त्यसपछिको बजारको काम चाहिँ सुरु हुँदैन भन्ने हो है। त्यो भएर उत्पादक, त्यसपछि तपाईँको चाहिँ दलाल अथवा हामीले मिडल म्यान होइन, अथवा साना व्यवसाय पनि भन्न सक्छौँ, र त्यसपछि सङ्कलक हो। त्यो भएर यसको एन्सर भनेको डी नै हो होइन। मैले यसलाई धेरै टाइम दिनुपर्छ जस्तो लाग्दैन, यो सबैले मिलाउनु भएको छ है। ल, अब यिनीहरू भनेका नर्मल्ली अब तपाईँको एक्टर्स अफ मार्केटिङ सिस्टम पनि भन्न सकियो होइन। अब यिनीहरूको संयुक्त रूप र यिनीहरूको च्यानल जति लामो भयो त्यति चाहिँ मूल्य बढ्दै जान्छ भन्ने हो होइन। जस्तो अब उत्पादक छ, दलाल छ, फेरि सङ्कलक छ होइन, अनि फेरि तपाईँको होलसेलर छ, फेरि प्रोसेसर छ, फेरि रिटेलर छ, फेरि बल्ल कन्ज्युमर कहाँ गएको छ भने अब त्यो योभन्दा जुन तपाईँको सिधै तपाईँको उत्पादक छ अनि होलसेलर छ अनि तपाईँको चाहिँ सिधै उपभोक्ता छ भने त्यसले चाहिँ के पाउन सक्छ, कम मूल्यमा त्यो वस्तु पाउन सक्छ भन्ने हो। ल, मैले अर्को प्रश्न राखेँ। Price discrimination is popular in dot dot type of market. अब यो तपाईँले सुनिरहेको शब्दहरू हुनुपर्छ होइन, जस्तो मोनोपोली, मोनोपोलिस्टिक अनि ओलिगोपोली र पर्फेक्ट कम्पिटिसन भन्ने छ। प्राइस डिस्क्रिमिनेसन भनेको चाहिँ त्यो पैसाको चाहिँ भेदभाव, जस्तो अहिले हामीले भन्दाखेरि चाहिँ तपाईँको प्राइस विभेदन भन्यो, त्यो अनुसार त्यो भनेको चाहिँ ठाउँ अनुसार परिवेश अनुसार चाहिँ तपाईँको चाहिँ पैसाहरू चाहिँ फरक पर्छ भन्ने हो। यो भनेको चाहिँ नर्मल्ली तपाईँको भनौँ न तपाईँको ठाउँ एउटै होइन, एउटै ठाउँमा पनि जस्तो एउटै वस्तुको मूल्य चाहिँ फरक फरक छ। तपाईँले किन्ने मूल्य, मैले किन्ने मूल्य र अरू अन्य कुनै मान्छेले किन्ने मूल्य चाहिँ त्यो मान्छे हेरिकन चाहिँ फरक छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ भन्ने छ। या तपाईँले प्रश्न अलि इङ्ग्लिसमा भएर बुझ्नुभयो कि नै होइन। यो चाहिँ अब प्राइस डिस्क्रिमिनेसन भन्छ, यो भनेको मूल्य विभेदन होइन, कुन बजारमा बढी प्रचलित हुन्छ भन्ने हो होइन। त्यो भनेको मोनोपोली है, त्यो भनेको एकाधिकार, मोनोपोलिस्टिक होइन, तपाईँको चाहिँ ओलिगोपोली अनि त्यसपछि तपाईँको पर्फेक्ट कम्पिटेटिभ मार्केट भन्छ है। यसपछि धेरै साथीहरूले एन्सर बी दिनुभएको छ। यसको एन्सर चाहिँ बी होइन है। यसको एन्सर भनेको चाहिँ तपाईँको ए हो। तपाईँले यसमा म अलिकति बुझाउने कोसिस गर्छु होइन। नर्मली प्राइस डिस्क्रिमिनेसन भनेको जस्तो अब एकाधिकार भनेको पहिला बुझ्नु पर्यो होइन। त्यो मोनोपोली, मोनो भनेको सिङ्गल, पोली भनेको सेलर। त्यहाँ एउटा मात्रै पसल छ, तपाईँसँग अप्सन छैन अथवा त्यस्तो ठाउँहरू चाहिँ एकदम लिमिटेड छ। जस्तो भनौँ न, जस्तो हामीले भन्दाखेरि चाहिँ जस्तो अब यो आयल निगमको अहिलेको केस देखाउँदाखेरि यसलाई मोनोपोली मान्न सकियो होइन। जुन आयल निगमको मेन अफिस त एउटा छ नि त होइन। उसले चाहिँ तपाईँको के गर्न सक्छ भन्दाखेरि अब अहिले मानौ तपाईँको चाहिँ अब यो मोनोपोलीमा चाहिँ सबभन्दा बढी अलिकति समस्या देखिने भने एउटा कालो बजार पनि हो होइन, कालो बजारीको समस्या। जस्तो उसले चाहिँ मान्छे हेरिकन चाहिँ अब अहिले चाहिँ अलिकति प्राइसहरू फ्लक्चुएट भइरहेको कन्डिसनमा उसले अलिकति फरक मूल्य लिन सक्छ होइन। जस्तो तपाईँको चाहिँ एकदम भनौँ न नयाँ मान्छे छ भने चाहिँ तपाईँको अलिकति बढी मूल्य लिन सक्छ, अनि एकदम पुरानो मान्छे छ भने अलिकति कम मूल्य लिन सक्छ। र उसले अथवा तपाईँको चाहिँ उसले धेरै धेरै सामान किनेको छ भने पनि उसले के गर्न सक्छ, तपाईँको चाहिँ त्यो अनुसारको चाहिँ अलिकति सस्तोमा दिन सक्छ होइन। एउटा भनेको नर्मल्ली हामीले भन्दाखेरि चाहिँ के भन्छौँ भन्दाखेरि यसको चाहिँ तीन प्रकार हुन्छ।